भन्नुभएको।
कस्तो देखाउन टोकेको।
यहाँ हेर्न, साह्रै रिसा।
डर लाग्यो नि यहाँ मै।
यो तपाईँलाई के सर्पले टोकेको हो सर?
माथि पनि आयो हो, यही ऱ्याट स्नेकले टोकेको हो नि अहिले।
यसले टोकेको तपाईँलाई? अनि ब्लडहरू पुरै रगत आइरहेछ त नि,
डसेपछि ब्लड आइहाल्छ नि, के गर्नु, असर गर्दैन।
होइन? केही असर गर्छ कि गर्दैन? जनमानसमा के भन्न चाहनुहुन्छ यो सर्पले टोक्यो भने?
यति कुरा चाहिँ हो। अब यसले होइन चिजहरू, यसले आहारा खाएको हुन्छ होइन, फोहोरी चिजहरू, त्यो चाहिँ अलिकति ब्याक्टेरियाहरू हुनसक्छ, मान्छेलाई असर पुग्न सक्छ।
हजुर
त्यही भएर टिटनेसको सुई र साबुनले धुनु चाहिँ पर्छ।
हजुर।
मैले टिटनेसको सुई त हानिसकेको छु, मलाई टिटीको सुई त फरक पर्दैन, अब धुने काम त भइ नै हाल्छ।
ब्लड आइरहेछ तपाईँको हो?
ठिकै छ, म
ल केही छैन।
झन्डै मलाई हातमा बनायो। उता लानु त सर एकछिन।
ल ल ल, यसलाई चाहिँ अब छोड्नुहुन्छ है तपाईँ?
म छोड्छु, किन यसको केही दोषै छैन,
मार्नुहुन्न रिसले,
किन मार्ने यसले बिचराले मलाई, यसलाई रिस उठ्यो नि त धेरै।
आफ्नो बचाउको लागि होइन?
म हुन त मै उस्तो हो नि त, धेरै खेलाइरहेको छु, त्यही भएर डसेको।
ए
यहाँ सर्पले टोकेको छ होइन, हेरौँ है, त्यहाँ सर्पले टोकेको छ, दाँतहरू बस्न सकेको नि हुन्छ कि।
हातले गर नि तिमीले त। के साह्रो गनाएको यार तिम्रो।
हो, त्यहीँ टोकेको रहेछ।
यहाँ टोकेको छ, अलिक यता आउनु त,
अर्को
अर्को यहाँ पनि टोकेको छ।
दुई ठाउँमा हान्दैछ त नि,
दुई ठाउँ होइन, चार ठाउँ यता
खै आँ गर्नु त, यहाँ
यता माथि पनि रहेछ ऊ।
गनाएर म
निकालिहाल्यो
खस्रे भ्याएको त, खस्रे भ्याएको त।
उसलाई पचेन कि
खिच्नु भएन।
खिच्यो।
आत्तिएर पनि निकालेको होला।
किचनमा समाउने भएको अनि त्यो ढोकाको कर्नरमा पछाडिपट्टि चाहिँ त्यो के भन्छ अरे खसक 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 आवाज आयो होइन। मैले नि त्यो स्याफुनको प्याकेट समाएँ अनि यो सर्प त त्यो ढोकाबाट आधी त यति लामो निस्क्यो कि, अनि हामी चिच्यायौँ नि त।
अँ अँ हजुर।
अनि चिच्याएपछि फेरि त्यही गुजुल्टेर बस्यो कि यो सर्प।
ए फेरि कसरी बेटारेर बस्छ।
मान्छे ती जाँदा पनि केही गर्दैन रहेछ।
होइन। यो हामीहरू तपाईँहरू नजानु, हामीहरू चाहिँ अब चिनेको छौँ कि
यो चाहिँ धामन सर्प हो है, पथरी 3 नम्बर। यहाँ देख्न सक्नुहुन्छ तपाईँले।
टोक्छ नि
टोक्छ, तर उयो हुँदैन, भेनम हुँदैन।
डुडुसम्म
जोडी हुन्छ, सिँगलै हुन्छ।
कुनै कुनै जोडी हुन्छ, हेरी हेरी हुन्छ दाजु।
खै यहाँ ल्याउ त भाइ अघिको फोन
आइफोन कि your phone?
खिचिदिनुहुन्छ।
चाकारङ सक्दैन रहेछ।
अनि सानो छ त म हेर्छु।
देख्नुभयो?
ल निकाल।
ल
दुई मिसको आएको रहेछ
दर्शक पनि यति बेला हामी पथरी 2 नम्बर शीतल टोलमा आइसकेको छौँ र यहाँनिर सर्प निस्क्यो भनेर हामीलाई फोन गरिसके पछाडि हामी यहाँ सर्प बसेको स्पोटसम्म आइसकेको छौँ।
अलिकति।
कुन सर्प हो यहाँ हेरौँ। ए यो चाहिँ धामन सर्प हो है,
अहिले त आँट आयो नि त नि। हेर्नु
उयो नि अघि त टल्किएर त कालो थियो त नि,
र केही समय अगाडिदेखि नै यहाँ आएर बसेको रहेछ।
गोमन भनेको नि त अनि कालो न कालो छ,
हामीले यसलाई सकुशल तरिकाले रेस्क्यु गर्नेछौँ।
डर लागिसक्यो के गर्नु, अप्ठ्यारो ठाउँमा थियो क्या फेरि।
बाँकी पुरा भिडियो चाहिँ हाम्रो गणेश स्नेक रेस्क्युमा तपाईँले हेर्न सक्नुहुनेछ है।
यता पो थियो त, यहाँनिर थियो ढोकाको पछाडि, यहाँबाट यता गएको।
अनि यता भागेन रहेछ
यहाँ दुलो भेटायो, यता गयो कि।
हामी निकाल्ने
लु लु लु।
मुनिहरू त फुल्लिएर बसेको।
रेडी होइन?
अँ
ल
स्वाट।
तपाईँहरू यहाँ नबस्दिनु है, अहिले आत्तिएर तपाईँ लड्नुहुन्छ फेरि।
हो त मुढा लानु
अस्ति मान्छे आत्तिएर
के यता आयो?
के कता
माथि चढ।
छैन, चढ्ने ठाउँ त छ र
चढ्यो।
पूजा कोठाको रहेछ। अन्त म त्यसैले त नि चप्पल लगाएर पसेँ भने।
नाग देउता
होइन, के
देखियो?
खोइ कता गयो हौ?
आयो भित्ता भित्ता।
उता आयो, उता
माथि माथि।
ओ
झर झर म
त्यो झ्याल खोल्नु त सर,
त्यहाँ भएको छ क्या।
भाग्दैन।
ए मै त
ए यो दिदी भन्दैछु अघि भनेको तपाईँलाई, उता जानु भनेको।
एकछिन सब त्यहीँ बस्ने है, ऊ यताबाट ल्याउनु त मजाले।
त्यहाँनिर ए धेरै चिच्यायो भने यो सर्प क्या आफै
अँ एकछिन त है।
कोही नडराउनु है, नआत्तिनु है।
उयो हुन्छ, सुन्दैछ
हामी जति आत्तिन्छौँ, जति डराउँछौँ त्यति चाहिँ यो सर्पले डराउँछ।
नआत्तिनु है।
खासै ठुलो त होइन, खासै ठुलो होइन।
गोमनै भनियो नि अब होइन रहेछ।
ल यता सुन्नुहोस् ल, यो सर्पलाई चाहिँ नेपालीमा धामन सर्प, इङ्ग्लिसमा ऱ्याट स्नेक, गाउँघरमा मुसा खाने सर्प, किसानको साथी पनि भनिन्छ है। किसानको साथी चाहिँ किन भनिन्छ भने यो सर्पले चाहिँ प्राय मात्रामा
यो एकदम चञ्चल भइरहेछ।
मुसाहरू खाने है, मुसाहरू चाहिँ खाइदिने गरेकोले किसानको साथी भनिन्छ। यो पूर्ण रूपमा अविषालु हुन्छ, यसले टोक्यो भने विष लाग्दैन।
कार्ड फुल भयो सर तपाईँको।
लिएर भाग्नको लागि चाहिँ एकदमै अप्ठ्यारो हुन्छ र मान्छेले यसलाई छोइसके पछाडि यसले ओगल्छ, आफू भाग्नको लागि आफ्नो जिउ छिटो छरितो बनाउनको लागि चाहिँ यसले ओगलेको हो। र यसलाई हामीले सकुशल तरिकाले उद्धार गरिसकेका छौँ र सर्प नमारौँ, सेभ स्नेक सेभ लाइफ भन्न चाहन्छौँ। र जुनसुकै अवस्थामा पनि तपाईँहरूले सर्प देख्नु भने नमारिदिनु होला, हामीलाई कृपया फोन गरेर बोलाइदिनु होला।
ल कसले देख्नु भएको?
घरमा सर्प हेर।
अलिकति बोल्नु न देख्नेमा।
ल उहाँहरूलाई सोधिदिनु,
देख्ने कसले देख्नुभयो तपाईँले? आउनु त।
यो हाल्ने एउटा उयो दिनु त दाइ।
बोरा
भान्सा थियो, भान्साबाट
कतिखेर देख्नुभयो तपाईँले सर्प?
मैले 1 घन्टा अगाडि देखेको, किचनमा गएको होइन।
अँ हजुर।
म किचनमा जाँदाखेरि चाहिँ त्यो स्याफ्रुनको प्याकेट किचनमा समाउने भएको, अनि त्यो ढोकाको कर्नरमा पछाडिपट्टि चाहिँ त्यो के भन्छ अरे खस खस खसक आवाज आयो होइन। मैले नि त्यो स्याफ्रुनको प्याकेट समाएँ, अनि यो सर्प त त्यो ढोकाबाट आधी त यति लामो निस्क्यो कि, अनि हामी चिच्यायौँ नि त।
अँ अँ हजुर।
अनि चिच्याएपछि फेरि त्यही गुजुल्टेर बस्यो कि यो सर्प।
ए फेरि रिटर्न गयो।
गुजुल्टेर बस्यो। अनि त्यहाँबाट चाहिँ हामी मामु छोरा चाहिँ भाग्यौँ नि।
ए डर लाग्यो होला है?
डर लाग्यो नि। मै सुरुमा त अब त्यो गोमन भन्यौँ नि त, किनकि त्यहाँ कस्तो टलल टल्किरहेको थियो नि त, कालो भएर टल्किरहेको थियो।
अँ अँ कालो भएर हजुर।
उसको आधी बडी निकालिरहेको थियो, आधी बडी यति लामो थियो। अनि मुटु अहिलेसम्म ठिक ठाउँमा छैन।
नम्बर चाहिँ कहाँबाट लिनुभयो त? हाम्रो त नम्बर
नम्बर त ऊ छोराले खै केबाट हो।
फेसबुकबाट।
फेसबुकमा देखिरहेछ तपाईँको नम्बर। दर्शकबिन नमस्कार। आज चाहिँ मोरङको पथरी 2 नम्बर शीतल चोकबाट चाहिँ शीतल टोलबाट एउटा घरभित्रबाट उद्धार गरेर ल्याएको rat snake, common rat snake. अब त तपाईँहरू धेरैले जानिसक्नुभयो होला, किनभने सबैभन्दा धेरै देखा पर्ने सर्पै यही हो। यही पर्छ कि कमन ऱ्याट स्नेक, नेपाली नाम धामन सर्प। एकदम मुसा खानु रुचाउने अनि भ्यागुताहरू खानु विशेष गरेर घरमा आउने गर्छ। यसलाई चाहिँ उद्धार गरेर लिएर उहाँहरूले चाहिँ कोब्रा भन्नुभएको गर न, खिच न, भिडियो खिचियो त्यो।
ल ल ल हान्नु।
र केमा पुऱ्याएको थिएँ? धामन सर्प, मुसे सर्प एकदमै अविषालु। अहिले पनि मलाई एट्याक गरिसक्यो, तर के गर्ने, यसले मैले हात यसो चलाएको, यसले एट्याक गर्यो। तपाईँहरूले भन्नुहुन्छ यो फुच्चे मऱ्यो होला भनेर, त्यस्तो चाहिँ नभन्ने, म मर्दिनँ, किनभने मेरो काल त्यति छिटै आउँदैन जस्तो लाग्छ।
ल ओके।
यहाँ हेर्नुहोस्, यसले भर्खरै मलाई चाहिँ डसेको हो, तर पनि म डराउँदिनँ। कतिखेर यसले हान्छ थाहा हुँदैन। हेर्नुहोस् दर्शकबिन, मलाई चाहिँ यो ऱ्याट स्नेकले डसेको छ भर्खरै होइन। अब धेरैले भन्नुहुन्छ होला योलाई के भयो, कस्तो भयो। मलाई केही हुँदैन है, मलाई थाहा छ 100%। मलाई धेरैचोटि डसेको छ र मैले खिचेको छुइनँ। तर तपाईँहरूले के के भन्नुहुन्छ, कस्तो कस्तो भन्नुहुन्छ, आफ्नो मनमा लागेको कमेन्ट गर्नुहोस्। गाली गर्नुहुन्छ, गाली गर्नुहुन्न, गर्नुहोस्। यसले पुरै, किनभने यो रिसाइसकेको छ क्या धेरै मैले पक्रेर, त्यही भएर फेरि पनि झन्डै डस्यो। तर पनि म यसलाई चाहिँ तपाईँहरूले भन्नुहुन्छ मार्दिनँ नि, यस्ता त्यत्रो डसेको छ, तर म यसलाई मार्दिनँ, बिचराको दोष केही छैन। ए पुरा हान्ने, लु हान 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 लु। ए
टोकेको देखाउन, टोकेको।
यहाँ हेर्नु, साह्रै रिसा।
आमा, कस्तो टोकेको हौ,
मेरो औँला चाहिँ डसेको छैन नि। अब यसको दाँत सबै भाँचियो बिचराको।
कस्तो टोकेको नि,
त्यस्तो हो क्या साथीहरू, म यसलाई छोडिदिने छु सकुशल तरिकाले।
टोकेको नि आमा।
लु भयो, डसे पनि म यसलाई चाहिँ छोडिदिन्छु। लु जा गरेर खा, मलाई डसिहालिस्